मदन भण्डारीको डेथ भएको कुरा मैले टेलिभिजनमा सुन्दाखेरि म जति दुखित भएको थिएँ, म लगभग त्यति नै दुखित भएँ भनेर उहाँले आँसु नै झार्नु।
मलाई लाग्छ राजीनामा दिइहाल्नुपर्छ भन्ने मलाई लाग्दैन, हैन? किन त भन्दाखेरि यो संसदले के खालको चाहिँ तपाईँको चाहिँ क्षमता राख्छ भन्ने मलाई लाग्दैन भने राष्ट्रपति महोदयलाई महाअभियोग लगाउने कुनै क्षमता यसले राख्दैन। क्षमतै नभएको चाहिँ संसद भए हुनाले राष्ट्रपतिले यसलाई होल्ड पनि गरिदिन सक्नुहुन्छ, राष्ट्रपतिले यसलाई चाहिँ तपाईँको उमा पनि पठाउन सक्नुहुन्छ, तर सिग्नेचर गर्नु। यो नागरिकताको समस्या हर हमेसा आउनुको एकमात्र कारण हाम्रो बोर्डर खुला छ, लथालिङ्ग छ।
कुरामा राष्ट्रपतिले नागरिकसँग छलफल गर्नुपर्छ, नागरिकको मत माग्नुपर्छ, राजनीतिक नेताहरू पनि मत माग्नुपर्छ, बुद्धिजीवीहरूको मत माग्नुपर्छ। त्यो मत माग्नलाई संविधानले छेक्दैन।
कानुनी रूपलाई मात्रै आधार बनाएर अथवा संवैधानिक रूपलाई मात्रै आधार बनाएर मुलुकको सार्वभौमिकता र मुलुकको हित हेर्नु भएन भने मुलुक चाहिँ जान्छ। यो अत्यन्त मेरो शब्दमा भन्नुहुन्छ भने भत्सर्ना योग्य र निन्दा योग्य गतिविधि हो यो। यसलाई निन्दा नै गर्नुपर्छ हामीले। राष्ट्रपतिले त्यो बारे प्रश्न उठाइसकेपछि अब के हिसाबले पठाउने राष्ट्रपतिका
मैले फिर्ता पठाइसके पछाडि, मैले सन्देशसहित फिर्ता पठाइसके पछाडि पुनः पार्लियामेन्टले पारित गरेर पठायो भने मेरो भूमिका के हुन्छ, संवैधानिक रूपमा मैले के गर्नु, एउटा प्रश्न यो थियो। दोस्रो प्रश्न के थियो भने मेरो सन्देश पढ्दै नपढिकन, मेरो सन्देशलाई बुझ्दै नबुझिकन ममाथि जुन आरोपहरू लगाइए, जुन आलोचना गरिए, त्यो हाम्रो व्यवस्था संसदीय परम्परा अनुसार छ कि छैन, त्यसमा तपाईँ संविधानविदहरू के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ भन्नु दोस्रो प्रश्न। तेस्रो प्रश्न, अब मैले के गर्नुपर्छ? र उहाँले बहुतै एउटा संवेदनशील रूपमा के भन्नुभयो भने म पोखरा गएको थिएँ, पोखराबाट आएर बेलुका नेपाल टेलिभिजन खोलेर न्युज हेर्दाखेरि ममाथि जुन किसिमको लान्छना लगाइयो, जुन किसिमका आरोपहरू मैले टेलिभिजनमा सुने, मदन भण्डारीको डेथ भएको कुरा मैले टेलिभिजनमा सुन्दाखेरि म जति दुखित भएको थिएँ, म लगभग त्यति नै दुखित भएँ भनेर उहाँले आँसु नै झार्नु। त्यसले हामी सबैलाई संवेदनशील बनाएको थियो। मैले यो भूमिका किन राखेको भने, र मैले सुझाव दिने क्रममा म लामो कुरा भन्दिनँ, मैले तिनवटा सुझाव दिएँ राष्ट्रपतिलाई। एउटा मैले के सुझाव दिएँ भने राष्ट्रपतिको सन्देशलाई सरकार र पार्लियामेन्टले जसरी इग्नोर मात्रै गरेको होइन कि इन्सल्ट गरेको छ, यो संवैधानिक परम्परा र हाम्रो संविधानको भावना र उद्देश्य विपरीत छैन, यसले संविधानमाथि नै आघात पुर्याएको छ, एक किसिमको इन्सल्ट गरेको छ। त्यसैले गर्दाखेरि आफ्नो सन्देशलाई सम्बोधन नभएको कुरामा राष्ट्रपतिले नागरिकसँग छलफल गर्नुपर्छ, नागरिकको मत माग्नुपर्छ, राजनीतिक नेताहरू पनि मत माग्नुपर्छ, बुद्धिजीवीहरूको मत माग्नुपर्छ। त्यो मत माग्नलाई संविधानले छेक्दैन भन्ने मैले एउटा सुझाव दिएँ। अब यदि राष्ट्रपतिले संविधानको धारा 113 को 4 बमोजिम 15 दिनभित्र, अब फेरि राष्ट्रपतिमा गएपछि 15 दिनभित्र पारित गर्ने हो भने राष्ट्रपतिले दिएको सन्देशको कुनै महत्त्व अर्थ रहँदैन। त्यसैले राष्ट्रपतिले चोइस तिनवटा छन्, एउटा पारित गरिदिने, दोस्रो 15 दिनसम्म होल्ड गर्ने र त्योभन्दा लामोसम्म होल्ड गरिदिने र नागरिकको मत र अभिमत माग्ने। यसले संविधान उल्लङ्घन हुन्छ भन्ने कुरा आउँदा, राष्ट्रपतिमाथि महाभियोग लगाउनुपर्छ भन्ने कुरा पनि आउँला, तर संविधानको धारा 113 को 4 मात्रै संविधान होइन, सिङ्गो संविधान मृत अवस्थामा पुग्ने अवस्थामा धारा 113 को 4 प्रति मात्रै राष्ट्रपतिको आस्था राख्नुपर्ने जरुरी छैन। त्यसैले राष्ट्रपति यसलाई होल्ड गर्नुपर्छ भनेर मैले भने। तेस्रो विषय मैले के भने भने यदि राष्ट्रपति दरिलो हुने हो भने 15 दिनसम्म होल्ड गर्ने, 16 दिनमा राष्ट्रपति राजीनामा दिने र राष्ट्रपतिले आफ्नो यो एजेन्डालाई पिपलकमा लिएर जाने एउटा नागरिक भएर, तर चोइस राष्ट्रपतिसँग हुन्छ।
भन्दाखेरि यो नियोजित प्रक्रियाबाट संसदले गतिविधि गरे हुनाले अब मलाई चाहिँ खास गरेर राष्ट्रपति पनि यो नियोजित प्रक्रियाको मतियार बन्नुपर्छ भन्ने मलाई लाग्दैन। पहिलो कुरा वे आउट कसरी खोज्ने हो हामी सबैले खोजौँ, तर यो चाहिँ नितान्त नियोजित हो। विदेशीहरूका सन्तानलाई वंशजको नागरिक बनाएर भित्र्याउने परियोजना चाहिँ तपाईँको ठुलो स्किममा चाहिँ ठुलो स्केलमा यो परियोजना अगाडि बढेको छ। त्यसकारण चाहिँ तपाईँको राष्ट्रपति महोदयबाट चाहिँ यसलाई चाहिँ कहीँ न कहीँबाट पूर्णविराम लगाइदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि बरु हामी धेरै आवाज हामीले बाहिर गर्न सक्यौँ भनेदेखि त्यसले चाहिँ तपाईँको एउटा स्पेस पाउँछ र हामी मुलुक जोगाउन सक्छौँ। अन्यथा राष्ट्रपतिले पनि समय त तपाईँको चाहिँ कानुनी रूपलाई मात्रै आधार बनाएर अथवा संवैधानिक रूपलाई मात्रै आधार बनाएर मुलुकको सार्वभौमिकता र मुलुकको हित हेर्नु भएन भने मुलुक चाहिँ जान्छ। धेरै प्रश्नहरू उठाएर खास गरेर नागरिकताको समस्या राज्यबाट हल होस् भन्ने एउटा चाहिँ तपाईँको चाहिँ राम्रो उद्देश्यद्वारा प्रधानमन्त्रीलाई प्रेरित गर्ने, त्यसपछि चाहिँ संसदलाई झकझक्याउने जुन काम भएको थियो, त्यो दुईटै कुरालाई त्यसलाई चाहिँ तपाईँको चाहिँ कार्यकारी अधिकार भएको प्रधानमन्त्री, क्याबिनेट, सरकारले पनि त्यसलाई आफ्नो सम्पत्तिको रूपमा नलिने र प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि त्यसलाई एजेन्डाको रूपमा नलिने जुन खालको चाहिँ गतिविधि भएको छ, यो अत्यन्त मेरो शब्दमा भन्नुहुन्छ भने भत्सर्ना योग्य र निन्दा योग्य गतिविधि हो यो। यसलाई निन्दा नै गर्नुपर्छ हामीले, किनभने कि उनीहरूले अब राष्ट्रपति कहाँ पठाउन पर्दैन भनेर भन्नु पर्यो, हैन? त राष्ट्रपतिले त्यो बारे प्रश्न उठाइसकेपछि अब के हिसाबले पठाउने राष्ट्रपति कहाँ, बुझ्नु भएन के? मलाई लाग्छ राष्ट्रपतिले क्याबिनेट र तपाईँको जाने प्रतिनिधि सभाले बनाएको जुन गतिविधि छ त्यो गतिविधिप्रति राष्ट्रपति अब चाहिँ तपाईँको बाँधिन बाध्य छन् कि छैनन्? मलाई लाग्छ त्यो बाध्यता छैन।
त्यो नेक्स्ट क्वेसनमा म आउने नै छु।
अब ठिक छ। अब त्यसले गर्दाखेरि यो अत्यन्त निन्दनीय कार्य चाहिँ हाम्रो संसदीय गतिविधिको नाउँमा भएको छ। यो चाहिँ तपाईँको दुर्भाग्यपूर्ण हो। सल्लाहको लागि आफ्नो संवैधानिक संस्थालाई घचघच्याउनुपर्छ कि सर्वोच्च अदालतसँग कानुनी सल्लाह माग्नुपर्छ, हैन? त्यसमा चाहिँ नि उहाँका आफ्ना सन्देश र हैन प्रतिनिधि सभाले, सरकारले र राष्ट्रिय सभाले गरेको सबै गतिविधिप्रति चाहिँ तपाईँको चाहिँ त्यो कानुनी रूपमा यसको प्रश्न उठाउनुपर्छ। एउटा उपाय राष्ट्रपति महोदयलाई त्यो छ भन्ने मलाई लाग्छ। दोस्रो उपाय यसलाई होल्ड गर्नु नै हो। मलाई लाग्छ राजीनामा दिइहाल्नुपर्छ भन्ने मलाई लाग्दैन, हैन? किन त भन्दाखेरि यो संसदले के खालको चाहिँ तपाईँको चाहिँ क्षमता राख्छ भन्ने मलाई लाग्दैन भने राष्ट्रपति महोदयलाई चाहिँ के अरे त्यो महाअभियोग लगाउने कुनै क्षमता यसले राख्दैन। त्यसकारण चाहिँ यो क्षमतै नभएको चाहिँ संसद भए हुनाले राष्ट्रपतिले यसलाई होल्ड पनि गरिदिन सक्नुहुन्छ, राष्ट्रपतिले यसलाई चाहिँ तपाईँको उमा पनि पठाउन सक्नुहुन्छ, तर सिग्नेचर गर्नु। विदेशीहरूले लिएको नागरिकता खारेज गर्ने समस्या हो एउटा पहिलो कुरा त। दोस्रो कुरामा यो नागरिकताको समस्या हर हमेसा आउनुको एकमात्र कारण हाम्रो बोर्डर खुला छ, लथालिङ्ग छ, खुला मात्रै होइन लथालिङ्ग अव्यवस्थित, जसले गर्दाखेरि चाहिँ नि त्यो पनि दक्षिणतिर, उत्तरतिरबाट होइन, उत्तरतिरबाट पनि नागरिकता लिएको छन् विदेशीहरूले र तर मूलत दक्षिणतिरबाट। अब त्यो सङ्ख्यामा कुरा गर्दाखेरि असङ्ख्य लाखौँको सङ्ख्यामा जुन डाक्टर हर्क गुरुङको पुस्तक तपाईँहरूले पढ्नुभयो भनेदेखि अब 2009 सालको कानुन यो चाहिँ मैले यो नागरिकता अभियान चलाउँदाखेरि चितवनका चाहिँ विद्वान साथीहरूले रिसर्च गरेर 2009 सालको कानुनै हामीले बनाएको होइन। त्यो चाहिँ तत्कालीन अवस्थामा जुन चाहिँ प्रशासन सुधार सुझाव आयोग भारतीय नागरिकहरूको एक्सपर्टहरूको बनाइएको थियो, त्यसले बनाएको रहेछ त्यो कानुनै, हामीले नै बनाएको होइन। पहिलो कुरो त हामी सबैलाई थाहा छ, हाम्रो प्रधान न्यायाधीश पनि हामीसँग थिएनन्, हाम्रा थिएनन्, होइन। अब त्यतिखेर चाहिँ अब डाक्टर हर्क गुरुङको रिपोर्टमा चाहिँ अब 38 लाख मानिसहरू बसाइँ सरेर आएको नेपालतिर, बसाइँ सरेको त्यो खुला सिमानालाई प्रयोग गरेर युपी, बिहार, पश्चिम बङ्गालमा चाहिँ अत्यन्त दरिद्र स्थितिमा रहेका मानिसहरू चाहिँ यो सिमानालाई खुला भइसकेपछि खुला सिमानालाई उपयोग गरेर अब नेपालको र भारतको त एउटै खालको सिस्टम जस्तो भयो त्यतिखेर प्रजातन्त्रको नाउँबाट, र फेरि भारतले बनाइदिएको सरकार भयो नेपालमा।
हाम्रो सरकार पनि थिएन एक प्रकारले भन्ने हो भने मातृका प्रसाद कोइरालाको सरकार त अब दिल्लीमा बनेको थियो, दिल्लीबाटै बनाइएको थियो। भनेपछि 38 लाख भारतका नागरिकहरू नेपालमा आएर बसोबास गरेको र 23,87,973 मानिसले चाहिँ नागरिकता लिएको कुरा त्यतिखेर उल्लेख छ। त्यतिखेर जन्मको आधारमा नागरिकता लिन्थ्यो। अब अहिले पनि हाम्रो समस्या कहाँ हो भन्दाखेरि त्यो जन्मको आधारमा नागरिकता लिने भनेकै विदेशीहरूले नागरिकता दिनको लागि बाटो खोलेको अर्थमा हामीले बुझ्नुपर्छ। अब 2063 सालमा नागरिकता संविधान बन्नुभन्दा पहिला नागरिकता कानुन बन्यो, हेर्नुहोस् है उल्टो। र 2063 सालको आन्दोलनै नागरिकताको लागि भयो जस्तो भयो। र त्यसपछि चाहिँ अब हाम्रो सरकारले अनुसन्धान गर्दैन, अत्यन्त फितलो तरिकाले नागरिकता दिने, अब त्यहाँ इभेन 3 जनाको सही गरेर पनि नागरिकता दिने भन्ने खालका कुराहरू त्यतिखेर ल्याइयो। र चाहिँ मतदाता सूचीको आधारमा पनि नागरिकता दिने, जो मतदाता सूची 37 सालमा राजा वीरेन्द्रले त्यसलाई चाहिँ एभोइड गरिसकेका छन् होइन, अध्यादेशद्वारा त्यो चाहिँ तपाईँको कुनै प्रयोजनमा काम नलाग्ने भनेर चाहिँ त्यसलाई चाहिँ रद्दीको टोकरीमा फालिसकेको मतदाता सूचीलाई 49 सालमा नियमावली परिवर्तन गरेर त्यही मतदाता सूचीको नाउँमा चाहिँ नि गिरिजा प्रसाद कोइरालाले फेरि नागरिकताको सिस्टम सुरुवात गरे। त्यसमध्येको एउटा प्रावधान 37 सालको जनमत सङ्ग्रहको मतदाता नावली थियो। सर्वोच्च अदालतले पनि त्यसलाई चाहिँ नि खारेज गर्यो होइन। पहिला खारेज भइसकेको मतदाता सूचीको नाउँमा फेरि नागरिकता दिन थालेपछि सर्वोच्च अदालतले त्यसलाई चाहिँ नि आधार बनाएर फेरि खारेज गर्यो र फेरि 63 सालमा त्यही मतदाता सूचीको नाउँमा फेरि नागरिकता दियो। हेर्नुहोस्, अनि यसले गर्दाखेरि तपाईँको चाहिँ नि अब भारतीय लेखकहरू मुख्यतः मुकेश कुमार सिंह होइन, र अब त्यसपछि चाहिँ नि श्याम शरणले लेखेका पुस्तकहरूमा चाहिँ 40 लाख भारतीयहरू, मुकेश कुमार सिंहले चाहिँ किटेरै लेख्नुभयो, 40 लाख इन्डियनहरूले गएर नेपाल अस्थिर भएको अवस्थामा सीमा क्षेत्रबाट चाहिँ तपाईँको आधिपत्य जमाएर खास गरेर चाहिँ नि नेपाल भारत सीमा क्षेत्रको वरपर रहेका बस्तीहरूबाट मानिसहरू गएर नागरिकता लिएर आए भनेर लेख्नु भएको छ। र यो कारण के हो भन्दाखेरि भारततिर त्यो सीमान्तकृत जनसङ्ख्याले नागरिकता पाउँदैन। त्यहाँ यहाँ वृद्धहरूको लागि वृद्ध भत्ता पनि छ, त्यहाँ छैन।
मैले साथी दाईलाई अनुरोध गरेँ बाँकी कुराहरू अर्को प्रश्नमा यहाँ दोस्रो प्रश्न पनि म हजुरबाटै सुरु गर्छु।
अब ल ठिक छ, त्यसो हो भनेदेखि यो नै तपाईँको चाहिँ विदेशीहरूलाई दिएको नागरिकता खारेज गर्नु नै आजको मूल समस्या हो। अब अरू समस्या छैन भन्ने होइन, छ अरू 10-15% अरू समस्या होला, तर यो विधेयक अहिले आएको चाहिँ विदेशीहरूलाई नागरिकता दिन लागि।
धन्यवाद। अब हामी
मलाई के लाग्दछ भन्दाखेरि यो विधेयकको मैले चाहिँ मुख्य मूल पक्षको कुरा गरेँ होइन। अब त्यहाँभित्रका केही पक्षहरू छन्, जस्तो चाहिँ नि एनआरएनहरूलाई चाहिँ तपाईँको राजनैतिक अधिकार प्रयोग गर्न नपाउने गरेर अरू चाहिँ सांस्कृतिक अधिकार, आर्थिक अधिकारहरू यसले चाहिँ नि तपाईँको डेलिभरी गर्ने गरेर जुन ल्याइएको छ त्यो सकारात्मक छ भन्ने मलाई लाग्छ होइन। अब दोस्रो कुरा चाहिँ नि अहिले एकदमै नकारात्मक कुरा के छ भनेदेखि 2-2.5 वर्षसम्म होमवर्क गरेर अब संसदको एउटा राज्य व्यवस्था समिति, एउटा समितिले चाहिँ अब पारस्परिकताको हिसाबले नागरिकता दिने। अब हाम्रो दक्षिण पूर्व एसियामा खास गरेर हाम्रो सम्बन्ध त दक्षिण पूर्व एसियामा यहाँ छ। मैले चिनको नागरिकताबारे पनि बुझेँ, त्यहाँ त तपाईँको एउटा प्रदेशबाट एउटा प्रान्तबाट अर्को प्रान्तमा जाँदाखेरि उनीहरूले त्यो नागरिकतालाई चाहिँ नि तपाईँको रिन्यू गराएर जानु पर्दो रहेछ अर्को प्रान्तमा जाँदाखेरि पनि। अब भारतकै हामी हेर्छौँ, भारतमा चाहिँ तपाईँको चाहिँ अब सिक्किममा गएर जग्गा जमिन किन्न पाइँदैन, त्यहाँका नागरिकले किन्न पाउँदैनन् होइन, त्यो हामीले देखिरहेका छौँ। भनेपछि चाहिँ नि नागरिकताको इस्युलाई चाहिँ हामीले कसरी हेर्ने त भन्दाखेरि हाम्रो यहाँ चाहिँ नितान्त राष्ट्रियतासँग गाँसिएको छ, जोडिएको छ, तर त्यो राष्ट्रियताको सदस्य हो। हाम्रो राष्ट्रियता चाहिँ हामी नेपाली हो, बुझ्नु भएन कि? हामीले नागरिकता अरूलाई दिन्छौँ भने ऊ नेपाली भएर आउँदैन, ऊ यहाँको चाहिँ नि तपाईँको उसले आफ्नो राष्ट्रियता परिवर्तन गरेको हुँदैन, राष्ट्रियता चाहिँ उसको समान हुन्छ, आफ्नै देशको हुन्छ।
तर नागरिकता चाहिँ यहाँको हुन्छ। यो खालको विभेद चाहिँ हाम्रो यहाँ चाहिँ छैन। त्यसकारण चाहिँ हामी नागरिकता नपाए पनि हामी नेपाली हो। नागरिकता दिने राज्यको सदस्यता हो। त्यो सदस्यता नपाए पनि हामी एक दिन पाउँछौँ, पाउने कुराको एउटा कन्फर्म छ। त्यसले गर्दाखेरि हामी नेपाली नै भनेर गर्व गर्छौँ। तर जो विदेशीहरूलाई नागरिकता दिन्छ उनीहरू त्यो देशको राष्ट्रियता हो, हाम्रो राष्ट्रियता होइन। यसरी यो नागरिकताको अहिलेको विधेयकले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि गैर राष्ट्रियता भएको, गैर नेसनालिटी भएका मान्छेहरू चाहिँ तपाईँको नागरिक बनाएर लिएर आउँछ। अनि यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि सार्वभौमिकता नै कोल्याप्स हुन्छ। हामीले देखिरहेका छौँ तपाईँको चाहिँ नि फिजीको सार्वभौमिकता कोल्याप्स भयो होइन, त्यसको चाहिँ नि नागरिकताको कारणले। नागरिकता यति सेन्सिटिभ इस्यु हो कि तपाईँको त्यसको कारणले जनमत केही जानी जानी विदेशीहरूको बढेर गयो, वृद्धि भयो र विदेशीहरू बढ्ता भयो भनेदेखि स्थानीय जनता चाहिँ तपाईँको चाहिँ नि त्यहाँ अब गुलामको रूपमा परिणत हुन्छन् अथवा चाहिँ नि एकदमै चाहिँ नि तपाईँको चाहिँ नि उनीहरूमाथि विभिन्न कानुनहरू निर्माण गरेर उसको अस्तित्व नामेट गर्नको लागि विदेशीहरूले जुन खालका चालबाजीहरू रच्छन् त्यो चालबाजीको शिकार चाहिँ यहाँका स्थानीय जनता हुने सम्भावना छ। त्यसले गर्दाखेरि चाहिँ अब एकातिर हामीले 23 लाख दिएका छौँ, त्यो त इन्डियनहरूको मात्रै कुरा भयो तपाईँको। किन त भन्दा बोर्डर खुला छ, 1880 किलोमिटर बोर्डर खुला छ। अनि तपाईँको चाहिँ बोर्डर खुला भएको क्षेत्रमा चाहिँ सीमान्तकृत जनसङ्ख्याको एउटा ठुलो हिस्सा बस्छ, त्यसमध्ये पनि घरबास नभएको मान्छे धेरै बस्छन् युपी, बिहार, पश्चिम बङ्गालमा, जसको घरबासै छैन। उनीहरूले नेपालका चेलीबेटीहरूसँग बिहाबारी गरिसकेपछि उनीहरूले स्थान परिवर्तन गर्छन्। खास गरेर उनीहरू चाहिँ माइतीमा आएर लोग्नेलाई पनि माइतीमा ल्याएर राख्ने व्यापक प्रचलन छ। त्यसले गर्दाखेरि अब यहाँ त फेरि नेपालमा त फेरि अब जानेर अब यहाँ कति भन्न मिल्ने नमिल्ने भन्दा पनि तपाईँको भएको कुरा के हो भन्दाखेरि हाम्रा चाहिँ नि प्रशासकहरूले कुन ठाउँमा गएर बढी नागरिकता बेच्न पाइन्छ भन्ने पनि एउटा सेन्स छ। नागरिकता विधेयक चाहिँ तपाईँको यहाँ चाहिँ टेबल गरेपछि राजनैतिक नेताहरूको दौड भयो, दौडबाट आशीर्वाद प्राप्त गरिसकेपछि छिटोभन्दा छिटो हतार भयो होइन। र उनीहरूकै प्रायोजनमा नै त्यो चाहिँ तपाईँको 7 वर्ष कार्यकाल जुन चाहिँ तपाईँको संसदले चाहिँ जुन पारस्परिकताको हिसाबमा दक्षिण पूर्व एसियामा धेरै प्रकारका छन्, खास गरेर अफगानिस्तान, श्रीलङ्का र भारतमा 7 वर्षपछि बिहा गरेर आएको विदेशी चेलीहरूलाई नागरिकताको लागि चाहिँ ढोका खोल्ने चलन छ। अब 2 वर्ष चाहिँ बङ्गलादेशमा, 5 वर्ष चाहिँ तपाईँको पाकिस्तानमा, 12 वर्ष र त्यो आफूले चाहिँ धर्म परिवर्तन गर्नुपर्ने मालदिप्समा र अझ चाहिँ तपाईँको भुटानमा भन्नुहुन्छ भने त तपाईँको बच्चाले नागरिकता पाएपछि बच्चा सँगसँगै आमाले लिने हो नागरिकता होइन, बिहा गरेर बाहिरबाट गएको। तर हामी कहाँ चाहिँ तपाईँको सँगसँगै बिहा सँगसँगै नागरिकता चाहिँ तपाईँको दिने, यो चाहिँ तपाईँको उनीहरूको दबाब। अब यसैमा नै तपाईँको नाकाबन्दी पनि भएको थियो पहिला, यही कुरालाई लिएर चाहिँ हामीले नाकाबन्दी पनि खेप्यौँ। अब अहिले चाहिँ त्यो केही नेताहरूले आशीर्वाद प्राप्त गर्नको लागि भएका सहमतिहरूलाई सबैलाई कुल्चिएर अहिले नयाँ खालका विधेयक लिएर आएर जुन काम गरेका छन् होइन, त्यो चाहिँ मुलुकको लागि अत्यन्त दुर्भाग्यपूर्ण नियति निम्त्याउने चाहिँ यो प्रोसेसमा छ भन्ने मलाई लाग्छ।